पुरानै संविधान जस्तै तैँले लागू गर्छन् भने हाम्रो यत्रो त्याग बलिदान जो सङ्घर्ष गरेर आएको पार्टीका कार्यकर्ता हामी के गर्ने भन्दाखेरि सङ्घर्षको विकल्प थिएन। यद्यपि हामीलाई कुर्सी फ्याँकेको आरोप पनि लाग्यो। आज तपाईँले संविधान सभामा हामी सङ्घर्ष नगरिदिएको आज संविधान घोषणा हुँदैन थियो। सबै मन्त्री त्यस्तो होइन, केही राम्रा मन्त्री पनि हुनुहुन्छ, केही मन्त्रीले राम्रो काम गर्नुभएका छैनन् भने जो जनताका आम गुनासो छन्, यो कुरा चाहिँ एक्सन लिने काम प्रधानमन्त्रीको। जनतालाई हामी बुझाउन सकेका छैनौँ कि छ कि छैनौँ, त्यसको बारेमा चाहिँ हामीमाथि प्रश्न उठिराखेको छ। प्रदेशले गर्नुपर्ने काम केन्द्रलाई देखाइदिएको हुन्छ, स्थानीय तहले गर्नुपर्ने काम प्रदेशलाई देखाइदिएको हुन्छ। त्यस्तो आफ्नो आफ्नो काम गर्नुपर्ने ठाउँमा सबैले केन्द्र सरकारलाई देखाएको कारण पनि केही कुराहरू कन्ट्राडिक्सनको कुरा हो। हामी सपना देख्नु पनि एउटा ठुलो कुरा हो। उहाँ रेल ल्याउने सपना देख्नुहुन्छ, एउटा प्रधानमन्त्री नीति निर्माणको कुरा हो नि। उहाँ पानी जहाज सपना देख्नुहुन्छ। तर एउटा कुरा कुनै प्रधानमन्त्री या कुनै पार्टीका नेताले तत्कालीन हेर्नुहुन्न, हाम्रै पार्टीका श्रद्धेय अध्यक्षहरूले हेर्नुहुन्छ। हाम्रो पार्टीका श्रद्धेय दुई अध्यक्ष कमरेड केपी ओली, सामान्य प्रधानमन्त्रीज्यूले, कमरेड प्रचण्डले हेर्नुहुन्छ यस्तो सपनाहरू, यो देशमा के केही गर्न सकिन्छ भनेर। अनि सपना भनेको तपाईँलाई चाहिँ रातारात पुरा हुने होइन। समाजमा सबै खालि खत्तमै छैनन्, राम्रा पनि कुराहरू छन् र यो सरकारले सबै खराबै खराब काम गरिराखेको छैनन्, राम्रा सुरुवात पनि गरिराखेका छन्। तसर्थ खालि नेगेटिभ एटिच्युडबाट होइन कि पोजिटिभ एटिच्युडबाट पनि सुरुवात गरौँ।
अमनजी, तपाईँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
मोरङको क्षेत्र नम्बर 4 मा कङ्ग्रेसका भेटरान भनौँ न, अब बलिया शक्तिशाली उम्मेदवार महेश आचार्यलाई पराजित गरेर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर आउनुभयो। अब अहिले मोरङ क्षेत्र नम्बर 4 का जनताको मागहरू, जनताका चाहनाहरू, जनताका पिरमर्काहरूलाई कसरी सम्बोधन गरिरहनु भएको छ?
अब पहिलो कुरा त जनताले नै सबभन्दा ठुलो कुरा चाहिँ जित हारको कुरा बनाउँछ। जनताले जिताएको कारणले त्यसमा चाहिँ मैले जितेको भन्न मिलेन र हारजितको ठुलो कुरा पनि होइन, किनभने कहिलेकाहीँ मान्छे जित्छ, कहिलेकाहीँ हार्छ। त्यसमा चाहिँ को पार्टीको ठुलो नेता, को पार्टीको सानो नेता त्यतातिर नजाउँ। यति हो, जनताले जसलाई चाहिँ रुचाउँछ त्यसलाई जिताउँछ। जहाँसम्म मैले जितिसकेपछि के गर्दै हुनुहुन्छ भन्दा प्रश्नमा चाहिँ कहिलेकाहीँ स्वाभाविक रूपमा चाहिँ जनताले पनि प्रश्न गरिराखेको छ, तपाईँले यत्रो जिताएँ, तपाईँले के गर्दै हुनुहुन्छ। अहिले पछिल्लो चरणमा मैले काम गरेकाहरू चाहिँ हेर्दाखेरि चाहिँ सानोतिनो कुराहरू पनि गरिरहेको छु, जस्तो जनताको चाहिँ गिदनियाको पुललाई चाहिँ रातो किताबमा पार्ने काम, त्यसपछि चाहिँ विराटनगरमा चाहिँ रिङ रोडको सम्बन्धित कुराहरू, त्यसपछि अर्को कुरा चाहिँ विराटनगरलाई महत्त्वपूर्ण कुरा के राजधानी बनाउनुपर्छ भन्ने हाम्रो माग राजनीतिक दलहरूसँग लबिङ हुन त त्यहाँको प्रदेश सरकारले गर्ने कुरा हो, प्रदेशका सांसदहरूले गर्नुपर्ने, त्यहाँको सार्वभौम आफै छ। यद्यपि हामी त्यहाँ पनि जनताको निर्वाचित सांसद भएको कारणले त्यहाँ जुन तरिकाले जनताको अपेक्षाहरू छन् त्यहाँ चाहिँ चाहे दैनिकीको कुरा हो, जनताकोसँग भेटघाटको कुरा हो, जनतासँग छलफलको कुरा होस्, यी सबै काम गरिराखेको छु। र अहिले मेरो एउटा अभियान छ, तपाईँलाई चाहिँ मेरो क्षेत्रमा चाहिँ जतिपय चाहिँ तपाईँलाई शिक्षाबाट पढ्न नपाएर विद्यार्थीहरू लोड सेटिङको कारणले अर्थात् भोल्टेज नपुगेको कारणले विद्यार्थीहरू पढ्न पाउँदैनन्। तसर्थ मेरो क्षेत्रमा एउटा अभियान चलाएको छु कि मेरो निर्वाचन क्षेत्रमा चाहिँ लोड सेटिङदेखि लिएर विद्युतका समस्याहरू चाहिँ अन्त्य गरिदिनुपर्छ। तसर्थ अहिले चाहिँ अभियान चलाएको कारण धेरै ठाउँमा ट्रान्सफर्मर हालिदिने, पुलहरू निर्माण गर्ने, ठुल्ठुला बाटोको योजनाहरू छँदैछ, गरिराखेको छु। त्यो चाहिँ राष्ट्रिय गौरवको योजनाहरू जस्तो पुष्पलाल चोकदेखि लिएर के अरे विराट चोकसम्मको 4 लाइनको बाटोको कुरा होस्, चाहे अब चाहिँ रातो किताबमा चाहिँ तपाईँलाई प्रदेश सरकारबाट हामी सबैले भनेर गरेँ।
त्यो निर्माण हुँदैछ।
त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने किसानहरूले पाउनुपर्ने सबभन्दा चाहिँ 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, जतिखेर बाढीबाट आक्रान्त भएको थियो मधेस तराई, त्यतिखेर सबभन्दा ठुलो खेतीयोग्य जमिनहरूलाई चाहिँ प्रभाव पार्ने मोरङ सुनसरी सिँचाइको नोन्द्रा पुल भत्किएको थियो। अहिलेसम्म बनेको थिएन। मैले सांसद भइसकेपछि त्यहाँ कैयौँ पटक मन्त्रीहरूलाई, कैयौँ पटक सम्बन्धित निकायका साथीहरूलाई भनेर अहिले त्यसको चाहिँ एउटा चाहिँ सुरुवात गरिराखेको छ। त्यसको चाहिँ एउटा के भन्छ तपाईँलाई चाहिँ डिपिआरहरू सुरुवात गरिराखेको छ। अब टेन्डर हुन्छ, जहाँसम्म त्यहाँका चाहिँ जनताहरू खेती योग्य जमिनहरू पनि किसानहरू चाहिँ खेती गर्न पाइराखेको थिए, त्यो चाहिँ सुरुवात भइराखेको छ।
अब हुन्छ जस्तो लागिरहेछ। तसर्थ मैले गर्नुपर्ने कामहरू राम्रै तरिकाले गरिराखेको छु जस्तो लाग्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के भने विकास निर्माणको कुरा त सधैँ भइराख्ने कुरा हो, चलिराख्ने कुरा हो। तर एउटा जनतासँग एट्याचमेन्टको कुरा हुन्छ कि हुँदैन भन्दाखेरि म जनतासँग पनि जान्छु, कार्यक्रममा सहभागी हुन्छु। सानोतिनो चाहिँ जनताले पनि, साधारण जनताले पनि मलाई फोन डाइरेक्ट गर्न सक्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के भने आफ्ना जनप्रतिनिधिहरूलाई भेट्न पाउँछ कि पाउँदैन र डाइरेक्ट कुरा गर्न पाउँछ कि पाउँदैन त्यो चाहिँ पाइराख्नुपर्छ।
अर्को कुरा तपाईँको जस्तो मोरङको कुरा गर्दाखेरि तपाईँको निर्वाचन क्षेत्रमा पनि मुसर, बाँतर, पछाडि परेका धेरै जात जाति छन् जहाँ पढाउने भन्ने चलनै छैन बालबालिकाहरूमा। जसको भर्ना गरिन्छ ती पनि 5 कक्षा पुग्दा नपुग्दै स्कुल छोडिसक्छन्। ती बालबालिकाहरूका लागि, त्यो जातिका लागि चाहिँ तपाईँको कार्यक्रम के छ?
अब तपाईँले ठिकै समयमा प्रश्न उठाइदिनु भयो। त्यहाँको गरिबहरू मुसरको लागि के गर्न सकिन्छ, त्यहाँको दलितहरू, मुसरहरू अर्थात् गरिबहरूलाई के गर्न सकिन्छ भन्दाखेरि मेरो क्षेत्र विकासको कोषको पैसा अहिले पछिल्लो चरणमा के गर्यौँ भने साझेदारीको रूपमा कटरीमा 50 लाख पैसा चाहिँ सुरुवात गरिदिउँ, त्यहाँका गरिब र मुसरहरू तपाईँलाई चाहिँ घर बनाओस् भनेर सुरुवात गरिदिएको छु, पैसा हालिदिएको छु, अब सुरुवात गर्ला। त्यस्तै तपाईँलाई ग्रामथानमा तपाईँलाई चाहिँ मेरै क्षेत्र पछि त्यहाँ 70 लाख हालेको छु सुरुवात हो। त्यहाँको गाउँपालिकाले पनि 1 करोड हाले, सङ्घीय सरकारले तपाईँले चाहिँ फेरि 1 करोड हालेको छ, अर्थात् 3 करोड। त्यहाँका गरिब, त्यहाँका मुसर कि त्यहाँका चाहिँ जेन्युन रूपमा चाहिँ जो चाहिँ बस्ने आवासहरू छैन त्यसको लागि पनि एउटा व्यवस्था गर्नुपर्छ। र ती व्यवस्था भइसकेपछि तिनीहरूसँग एउटा शिक्षाको महत्त्वपूर्ण कुरा हो। एउटा एकदम जरारदेखि अलिकति चाहिँ पूर्व एउटा चाहिँ सिद्धा भन्ने ठाउँमा एउटा स्कुल छ जहाँ दलितहरूको स्कुल मात्रै पढ्छ। त्यो स्कुलमा मैले अहिले चाहिँ 10 लाख पैसा चाहिँ खालि दलितहरूलाई चाहिँ हालेर पढाउनुपर्छ भनेर अभियान सुरु गरेको छु। अब अर्को एउटा महत्त्वपूर्ण कुरा के भने अब त्यो चाहिँ ल्याइसकेको छु समाजमा चाहिँ, अब त्यो त अहिले सार्वजनिक गर्ने हो कि होइन। जस्तो जापान र म कोरिया गएको बेलामा एक किसिमको साझेदारी गरिसकेपछि मेरो निर्वाचन क्षेत्रमा सबैभन्दा आक्रान्त मान्छेहरू चाहिँ उठ्न पाउँदैन, बस्न पाउँदैन, शुद्ध गरिबको घरमा चाहिँ झुल हुँदैन, जहाँ मच्छर एकदम टोकिराखेको छ, त्यस्तो समस्यालाई अन्त्य गर्नको निम्ति मैले अहिले मेरो निर्वाचन क्षेत्रका प्रत्येक वडालाई एउटा मेसिन दिने चाहिँ प्रबन्ध गर्ने कोसिस गरिरहेको छु। सामान पनि ल्याइसकेको छु, केही अब हस्तान्तरण गर्ने बाँकी छ वडा अध्यक्षलाई।
अर्को कुरा जस्तो तपाईँ त कुनै बेला संसदमा कुर्सी हिर्काएर चर्चामा आउनुभएको व्यक्ति पनि हो होइन? अब राजनीति अलिकति सुदृढ हुँदै गएको हो, नेपालको राजनीतिले अलिकति एउटा लाइन लिँदै गएको हो। अब फेरि कुर्सी उठाएर पड्किनु पर्ने, टेबल कुर्सी भाँच्नुपर्ने दिन नेपालको संसदमा फेरि आउला कि नआउला?
अब एउटा कुरा ध्रुवजी, तपाईँ चाहिँ मिडियामा काम गर्दै हुनुहुन्छ, एउटा एनालाइसिस मात्रै तरिकाले नगरौँ होइन। त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। हामी तत्कालीन माओवादीको कार्यकर्ता भएको हाम्रो चाहिँ रगतसँग एउटा चाहिँ उम्लिराखेको कुरा के त भने गरिबहरूले पनि न्याय पाउनुपर्छ, उत्पीडन परेका मान्छेहरू पनि न्याय पाउनुपर्छ। सबभन्दा यो देशमा सबै मान्छेले न्यायको चाहिँ खोजी के हुन सक्छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कानुन बन्नुपर्छ, संविधान बन्नुपर्छ भनेर ठुलो एजेन्डाबाट हाम्रो पार्टी तत्कालीन माओवादी चाहिँ यो देशमा जनयुद्ध लडेको पार्टी हो। धेरै रगत बगाएको, धेरै रगत साथीहरू शहीद हुनुभएको पार्टी, एउटा उद्देश्य र मूल्य र मान्यता थियो कि जनताको पक्षमा चाहिँ के गरिदिनुपर्छ भनेर। भलाई हामी संविधान सभा सदस्य त्यतिखेर भयौँ, हामी त्यतिखेर जुन तरिकाले जित्नुपर्ने भएनौँ, हामीलाई जनताले त्यतिखेर पत्याइदिनु भएन, हामी तेस्रो पार्टी भएका थियौँ। तर पनि हामी एजेन्डा छोडेनौँ। हामीले त्यो त्याग बलिदान जुन तरिकाले गरेका थियौँ त्यो बलिदानलाई तपाईँलाई चाहिँ अन्य पार्टीले, तत्कालीन पार्टीहरूले मिनिमाइज गर्न खोज्नुभयो। संविधान सभामा जनताको पक्षमा संविधान बनाउनुपर्छ भन्दा पनि मान्नु भएन। हामी संसदमा गरेको होइनौँ, हेक्का राख्नुहोला तपाईँले पनि, हामी संसदमा गरेको होइन, संविधान सभामा गरेका हौँ।
संविधान सभामा
संविधान सभामा एउटै कुरा के थियो भने पुरानै कानुन पुरानै संविधान जस्तै पहिले लागू गर्छन् भने हाम्रो यत्रो त्याग बलिदान जो सङ्घर्ष गरेर आएको पार्टीका कार्यकर्ता हामी के गर्ने भन्दाखेरि सङ्घर्षको विकल्प थिएन। यद्यपि हामीलाई कुर्सी फ्याँकेको आरोप पनि लाग्यो। आज तपाईँले संविधान सभामा हामी सङ्घर्ष नगरिदिएको आज संविधान घोषणा हुँदैन थियो।
जनताले पाउनुपर्ने धेरै अधिकारहरू थिए, पाउँदैनथे।
तपाईँ लेखा समितिमा पनि हुनुहुन्छ। लेखा समितिमा अहिले नेपाल वायु सेवा निगमले किनेको दुईटा एयरबसको सवालमा धेरै अनुसन्धान, धेरै छलफलहरू भइरहेको छ। त्यो जहाजहरू किन्दाखेरि कसैले भन्छन् 4 अर्ब, कसैले भन्छन् 6 अर्ब, कसैले भन्छन् तौलमा पनि अनियमितता गरियो भनेर समाचारहरू आइरहेका छन्। वास्तविकता के हो? वास्तवमै वाइड बडी किन्दाखेरि भ्रष्टाचार भएको छ?
अब यो कुरा चाहिँ मोटामोटी रूपमा भ्रष्टाचार भएकै देखिन्छ भन्ने कुरा नै लेखा समितिको ठहर थियो। हामी चाहिँ फुल समितिमा छलफल बहस गर्दै जाँदा अहिले चाहिँ त्यसपछि त्यतिखेर एउटा निष्कर्ष पुर्याउनको निम्ति उपसमिति बनाएको छ। उपसमितिले पनि अब चाहिँ मोटामोटी काम सकिसकेको छ जस्तो लाग्छ मलाई जानकारीसम्म जहाँसम्म। अब भोलि चाहिँ फुल समितिमा त्यहाँ प्रतिवेदन पेस गर्छ जस्तो लाग्छ। र एउटा जनता जसुकै होस्, कुन पार्टीको को नेता हुन्छ भन्ने महत्त्वपूर्ण कुरा होइन। यो देशमा हामी सुशासन र समृद्धिको कुरा जुन नारा दिएका छौँ, हिजोसम्म गरेका भ्रष्टाचारहरूको विरुद्धमा हामी जुन तरिकाले आवाज उठाइराखेका छौँ, चाहे व्हाइट बडीमा होस् चाहे अन्य ठाउँमा होस्, सबै भ्रष्टाचारहरूले चाहिँ निर्मूल गर्नको निम्ति हामी अभियान सुचारू गरिरहेका छौँ। जहाँसम्म म लेखा समितिको कारणले त्यहाँ चाहिँ एउटा समस्या के छ भने जनताहरू पनि बुझ्नुहुन्न कि क्या हो, र हामी बुझाउन पनि सकेका छैनौँ। त्यहाँ एउटा महालेखा परीक्षण भन्ने हुन्छ, त्यहाँ महालेखा परीक्षणमा बेरुजु त्यहाँका समस्याहरू देखा परेको हुन्छ। हामीले महालेखाका कुराहरूलाई लेखा समितिमा ल्याउने हो। अहिले त्यही व्हाइट बडीका चाहिँ जो समस्या महालेखा परीक्षणले देखाएको थियो त्यसको बारेमा चाहिँ खरिद ऐनसँग सम्बन्धित थियो, खरिद तरिकाले किने कि किनेनन्, त्यसको प्रक्रिया भने जस्तो किने कि किनेनन्, हामीलाई चाहिँ चाहेको जस्तो चाहिँ उनीहरूले चाहिँ टेन्डरको प्रक्रिया गरे कि गरेनन्, यी सबै हेर्दा तपाईँले देखिएन। नदेखेको कारणले अब यो स्वाभाविक रूपमा चाहिँ भ्रष्टाचार भएको, अनियमितता भएको देखिन्छ भन्ने नै अहिले चाहिँ छलफल र निष्कर्षहरू टुङ्गिराखेको जस्तो लाग्छ मलाई।
जस्तो नेपालमा त ठुला जहाजहरू, नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले ठुला जहाजहरू किन्नै हुँदैन, किने पनि चलाउनै हुँदैन। किनियो र चलाइयो भने अन्तर्राष्ट्रिय जति पनि छन् एयरलाइन्सहरू जुन नेपालमा उडान भर्छन् अरू विभिन्न देशबाट आएर, उनीहरूले वर्षमा यहाँबाट अर्बौँ रुपियाँ लिएर जान्छन्। ती ठुला एयरलाइन्सहरूको सबै व्यापार चाहिँ चौपट हुन्छ भनेर नेपाल वायु सेवा निगमका जहाजहरू चलाउनै नदिने गरी पनि खेल भएको भन्ने चलन छ। त्यो कुराहरू पनि छ। त्यो विषय तपाईँहरूको नोटिसमा आएको छ कि छैन?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तपाईँलाई यो कुरा चाहिँ मैले चाहिँ सुनिनँ होइन, यो कुरा चाहिँ सुनेको छुइनँ र हुनसक्छ व्यापारमा त्यस्ता प्रतिस्पर्धाहरू हुनसक्छ। तर एउटा कुरा के हो भने व्यापार भनेको घाटाको व्यापार गरिँदैन, मुनाफाको व्यापार गरिन्छ।
नेपाल वायु सेवा निगमले त आजसम्म खै
नेपाल वायु सेवा निगम अहिलेसम्म तपाईँले देख्दाखेरि 60 वर्ष जति भइसक्यो, 59, 60, 61 वर्ष भइसक्यो उसले व्यापार गरेको, आजसम्म घाटाको व्यापार गरिरहेको छ।
त्यो त राजनीतिक दलहरूले दुहुनो गाई बनाइदिए त्यस कारण डुबो भन्छन् नि त।
है, राजनीतिक दललाई पैसा दिन्छ र?
राजनीतिक दलले के गरे? आफ्ना मान्छे आफूले पैसा लिएर नियुक्ति गर्ने, विज्ञलाई भन्दा पनि आफ्ना कार्यकर्तालाई लगाएर अध्यक्ष बनाउने, कार्यकारी प्रमुख बनाउने, यो गर्ने त्यो गर्ने, घाटा लाग्ने गरी चाहिँ लाउडा विमान के अरे भाडामा लिने, अनि भ्रष्टाचार भइरहेकोलाई नरोक्ने, चक्का नै बेचेर खाने, त्यस्ता प्रकृतिले गर्दाखेरि त भएको हो नि त।
अब राजनीतिक दलका नेताहरूलाई नभनौँ, सबै राजनीतिक दलहरू नेताहरू त्यतातिर गरिरहेको छ जस्तो लाग्दैन मलाई। केही सम्बन्धित नेताहरू केही पात्रहरू गरेको होला सायद,
अहिलेसम्म आएको भनेको त काङ्ग्रेस र एमाले त हो।
सायद त्यही भएर चाहिँ होइन।
माओवादीहरू त अलिक पछि आए शान्ति प्रक्रियामा, त्योभन्दा अगाडि त खाने त काङ्ग्रेस माओवादी एमाले त हो।
अब एमाले माओवादी हामी त अब को पार्टी, तसर्थ धेरै नेताहरू पनि कोही भ्रष्टाचारको आरोपमा जेल पनि परेका छन्, जेल पनि परे, तसर्थ भ्रष्टाचारको सम्बन्धमा त्यतातिर नजाउँ। तर भ्रष्टाचार भएका दिनदेखि चाहिँ हामीले हाम्रो तर्फबाट जोसुकै पार्टी, अहिले नेकपामा हामी छौँ, भोलि कुन पार्टीमा होला, कोही नेपाली काङ्ग्रेस होला, तर हामी भ्रष्टाचारको विरुद्धमा जहिले पनि भन्छौँ, चाहे नेताले गरौँ, चाहे कर्मचारीले गरोस्, चाहे तपाईँ हामीले गरौँ, भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ।
यो वाइट बडीको सवालमा त प्रधानमन्त्रीले नै एउटा छानबिन समिति गठन गर्छु भन्नुभएको छ। अनि युवा नेता रविन्द्र अधिकारी अहिले पर्यटन मन्त्री हुनुभएको छ। तर पर्यटन मन्त्री रविन्द्र अधिकारी युवा नेता भए पनि उहाँ विवादमा पनि पर्दै आउनुभएको छ। तपाईँ पनि एउटा युवा नेता हो पूर्वको, उहाँ पश्चिमको, तपाईँको सुझाव के छ उहाँलाई?
अब विवाद चाहिँ वास्तवमा चाहिँ उहाँले पछिल्लो चरणमा जुन तरिकाले एउटा चाहिँ होनहार मान्छे हुनुहुन्थ्यो उहाँ, अहिले पछिल्लो चरणमा अहिले टिका टिप्पणी भोलि समितिको छलफल भएपछि निष्कर्ष के निकाल्छौँ, अहिले नै एक अर्काको बारेमा साह्रै टिका टिप्पणी गर्नु त्यति जरुर ठानिनँ उहाँ। तर पनि चाहिँ जो विवादास्पद कुराहरू युवा नेताहरूले गर्नु हुँदैन, भन्ने चाहिँ मेरो ठहर छ।
अब नेपालको पर्यटन क्षेत्र, नेपालको यो जुन अहिले तपाईँहरूले वाइट बडीको कुराहरू चाहिँ अनुसन्धान गरिरहनु भएको छ, यसमा कारबाही हुने अवस्था आउँछ?
आउँछ,
कारबाहीमा पर्छन् मान्छेहरू?
पर्छन्, सम्बन्धित निकायका सबै साथीहरू पर्नुहुन्छ।
को को पर्छन्?
त्यसमा संलग्न देखिएका व्यक्तिहरू यदि गरे
सुगत रत्न कंसाकार पनि पर्नुहुन्छ?
व्यक्तिमा किन जान्छ, सम्बन्धित निकायका जो जो संलग्न छन् सबै पर्नुहुन्छ। हामी सिफारिस गर्छौँ।
संसदीय समितिले सिफारिस गरेर त कसले मान्छ र? संसदीय समितिले सिफारिस गर्ने हो, त्यो सिफारिस गरेको कागजहरू, त्यो प्रतिवेदनहरू त थन्क्याएर राखिन्छ हाम्रो नेपालमा त।
अब त्यसो भन्यो भने त संसदै किन चाहियो? संसद भनेको त संसदमा सार्वभौम सत्ता सम्पन्नको व्यवस्थापिका संसद हो। यदि चाह्यो र उसले गरौँ एक दिनमा कानुन बनाएर सरकारलाई पनि उ गरिदिन्छ।
त्यो त गर्न सक्छ, तर संसदीय समितिले के गर्न सक्छ र? मान्छे समाउन सक्दैन, जेल हाल्न सक्दैन। समाउने भनेको पुलिसले हो, जेल हाल्ने भनेको अदालतले हो।
अब तपाईँ अब फेरि संस्थालाई त्यति कमजोर नठानौँ।
त्यहाँसम्म जाँदाखेरि कुरा अर्कै भइहाल्छ।
संस्था भनेको संस्था हो, त्यसमा पनि सार्वभौम सत्ता सम्पन्न भएको व्यवस्थापिका संसदले दिएका निर्देशनहरू सरकारले उल्लङ्घन गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अहिलेसम्म धेरैवटा उल्लङ्घन भएका छन्। सरकारले कानमा तेल हालेर बसेको छ।
त्यही भएर त जनतासँग फेलियर हुन्छ, तपाईँले भने जस्तै त्यही भएर त जनतासँग फेलियर हुन्छ। चुनावमा हार्छन्, जनताले मत दिँदैनन्, त्यो त जज गरिराखेको हुन्छ नि जनताले।
संसदीय समितिले कतिजनालाई निलम्बन गर्न भनेर सिफारिस गर्यो होइन?
गरेको छ, धेरैजना पनि भएका छन् इतिहासमा।
अब यो लेखा परीक्षण जुन उपसमिति छ, उपसमितिको प्रतिवेदनमा चाहिँ यी मान्छेहरूले चाहिँ गल्ती गरेका छन्, यदि मान्छेहरूलाई नेपाल वायु सेवा निगमका यदि मान्छेहरूलाई चाहिँ निलम्बनमा राखेर यिनीहरूको विषयमा जाँचबुझ गरेर यिनीहरूको एगेन्स्टमा मुद्दा दर्ता गर्नुपर्छ भनेर सुझाव दियो भने तपाईँहरू त्यसलाई पास गर्नुहुन्छ?
किन पास गर्दैनौँ? जब उपसमितिले चाहिँ त्यो तरिकाले यदि छानबिन चाहिँ राम्रो तरिकाले गरेका छन्, साँच्चैको चाहिँ तपाईँलाई चाहिँ देशमा भ्रष्टाचार भएकै छ, त्यसमा वाइड भ्रष्टाचार भएकै छ, त्यस्तो प्रतिवेदन देखाएपछि हामी कारवाहीको सिफारिस किन नगर्ने?
कतिसम्म कुरा आएको छ भने हाई फ्लाई एक्स भन्ने जुन अर्को बिचौलिया कम्पनी थियो पोर्चुगलको होला सम्भवतः, त्यो हाई फ्लाई एक्स त सुगत रत्न कंसाकारकै छोरीको भन्ने कुरा आएको छ नि त।
त्यो चाहिँ मलाई थाहा छैन, अब हेरौँ त्यो प्रतिवेदनमा के छ।
यहाँ त डाइरेक्ट नेपाल वायु सेवा निगमले जहाज कम्पनीसँग किन्नु पर्थ्यो, त्योसँग सम्बन्धित अध्ययन समितिको
त्यतातिर मैले तपाईँको कुरा काटे जस्तो भयो ध्रुवजी, तपाईँले पनि के हेरिराख्नु भएको छ, तपाईँले पनि के देखिराख्नु, तपाईँको विश्लेषण आफैमा होला। सुबोध रत्न कंसाकारको पात्रको कुरा नगरौँ, जो जो साथीहरू भ्रष्टाचारमा संलग्न थिए या अनियमितता संलग्न छ तिनीहरूलाई कारवाही हुँदैछ भनेर एउटै कुरा सकिएन।
कारवाही हुने कन्फर्म हो।
सिफारिस गर्छ कमकम
पर्यटन मन्त्रालयले त्यो अनुसार एक्सन लिन्छ भन्ने कुरामा त विश्वस्त हुनुहुन्छ?
पर्यटन मन्त्रालय मात्रै हो र सरकार प्रधानमन्त्रीले लिनुपर्छ, नेपाल सरकारले हो त, किन लिनुहुन्न?
नेपाल सरकार प्राइम मिनिस्टरले लिनुहुन्छ? तर खोइ त आजसम्म नेपाल सरकारले सुन्नुहोस् न, सिन्डिकेटको विरुद्धमा त्यत्रो ठुलो हङ्गामा गरौँ, तर आज आएर 10 महिनामा आज आएर चाहिँ हेर्नुहोस् 5-7% पनि कम्पनीमा दर्ता भएका छैनन् बसहरू, सबै समिति मार्फत नै चलिरहेका छन्।
हामी सिफारिस गरेकै छैनौँ। समितिले खोइ अहिलेसम्म
खोइ त सरकार एक्सनमा आएको उत्रेको खोइ सरकार?
यो चाहिँ समितिले निर्देशन दिएको होइन, समितिले निर्देशन, संसदीय समितिले निर्देशन दिएको होइन, उहाँहरूले आफै गर्छु भन्दै हिँड्नु भएको थियो। के कति कारणले गर्नु भएन, सरकारको चाहिँ यो कुरा त्यहाँ चाहिँ सम्बन्धित निकायका साथीहरूलाई नै थाहा होला। तर हामी संसदीय समितिले दिइसकेका कुराहरू, कानुन बनाउने मान्छेहरूले दिइसकेका कुराहरू गरेन भने जवाबदेही सरकार हुनुपर्छ भन्ने हाम्रो चाहना
तपाईँ प्रतिनिधि सभाको सदस्य, तपाईँहरू भनेको वास्तवमा भनेको केन्द्रीय संसदको सदस्य हो।
हो।
तपाईँहरूले गर्ने डिसिजनले देशलाई प्रभाव पार्छ, हो कि होइन? तपाईँहरूले संसदमा बोलेका कुराहरूले देशलाई प्रभाव पार्छ, नीति नियम बनाउने कुरामा प्रभाव पर्छ, सरकारले गर्ने काम कारबाहीमा फरक पर्न सक्छ, प्रभाव पर्न सक्छ। तर सबभन्दा अनौठो कुरा के छ भने यस्तो पावरफुल सांसदहरूले काठमाडौँमा घर भई भए पनि घर भाडा बुझ्नुहुन्छ?
हो, सम्बन्धित साथीहरू आफ्नो त घर छैन, हामी त लिने कुरा नै भयो। अब सम्बन्धित साथीहरू जो जो लिनुभएको छ, त्यही भएर तपाईँ जस्तो मिडियाका साथी, तपाईँहरूका मिडिया साथीहरूले चाहिँ त्यही भएर सार्वजनिक गरिराख्नु भएको छ।
तपाईँहरूले सचेत गराउनु पर्दैन? तपाईँहरूले पनि उनीहरूलाई सचेत गराउनु पर्यो नि। यति तपाईँ काठमाडौँमा घर छ, तपाईँले घर भाडा लिनु मिल्छ?
हामी साथीहरूलाई भन्ने एउटा कुरा हो, सबैभन्दा महत्त्वपूर्ण तपाईँहरू पनि एउटा चाहिँ सरकारको चौथो अङ्ग पनि एउटा चाहिँ नमुना हो, तपाईँहरूले काम गरिदिरह
मन्त्री क्वार्टरमा बसेर घर भाडा लिनु राम्रो हो त अमनजी?
त्यही नभएको कारणले त तपाईँहरू भनिराख्नु भएको छ यो लिनु हुँदैन। त्यही भएर
तपाईँ त सत्ता पक्षको सांसद, यस्तो कुराहरू जब मिडियाले खोतलिदिन्छ, सार्वजनिक गरिदिन्छ, अनि सञ्चार मन्त्री चाहिँ पत्रकारलाई उपदेश दिन आउँछन्, यस्तो गर्नु राम्रो हो त?
उहाँले खोइ के भन्नुभयो मलाई थाहा छैन, उपदेश दिनु चाहिँ त्यति राम्रो कुरा होइन।
किनभने सञ्चार मन्त्रीले पनि कहिले आफ्नो पत्रकार सम्मेलनमा एकछिन चाहिँ पत्रकारलाई नपढाइकन उहाँको चित्तै बुझ्दैन।
एकछिन पत्रकारलाई पढाउनुहुन्छ, उपदेश दिनुहुन्छ,
सायद पत्रकार साथीहरूले पनि साह्रै सूचना तथा सञ्चार मन्त्रीले ह्याङ गरेर हो कि क्या हो।
त्यो पनि हुनसक्छ होइन। तर पनि अहिलेको प्रधानमन्त्री, अहिलेको क्याबिनेटमा भएका मन्त्रीहरूमध्ये अब सञ्चार मन्त्री गोकुल बास्कोटाकै कुरा गरौँ, पर्यटन मन्त्री रविन्द्र अधिकारीकै कुरा गरौँ, उहाँहरू त युवा नेता हो नि। इभन गोकर्ण विष्टकै कुराकानी गरौँ, बेला बेलामा विवादमा पनि पर्नुहुन्छ, तर केही राम्रो काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। तपाईँहरूको आन्तरिक मूल्याङ्कन चाहिँ के छ? यो पार्टीले, नेकपाले अब यी विवादमा परेका मन्त्रीहरू फेर्छ?
फेर्ने नफेर्ने भनेको अधिकारको कुरा प्रधानमन्त्रीमा हो। हामी फेर भन्दैनौँ या फेर्नुपर्छ पनि भन्दैनौँ व्यक्तिगत रूपमा। तर एउटा कुरा के हो भने हामी सांसद भएको कारण, हाम्रै टाउको गनेको कारणले उहाँहरू प्रधानमन्त्री मन्त्री हुनुहुन्छ, हाम्रै टाउको गनेर। तसर्थ जनताप्रति उत्तरदायित्व कुनै पनि मन्त्री भएन भने या इभेन प्रधानमन्त्री पनि भएन भने, जनताको पक्षमा काम गर्नु भएन भने उहाँहरूले आफै बुझ्नुपर्ने कुरा हुन्छ। र जहाँसम्म मन्त्रीसम्मको कुरा हो, मन्त्रीहरू पनि राम्रो तरिकाले काम गर्नु भएन भने, प्रधानमन्त्री राम्रो काम गरिराख्नु भएको छ। प्रधानमन्त्रीले मैले भन्दाखेरि व्यक्तिगत रूपमा चाहिँ उहाँहरूको सोच दृष्टिकोण राम्रो काम गर्यो, तर उहाँका केही मन्त्रीहरू राम्रो काम नगरिसकेको कारणले पनि सरकारप्रति चाहिँ तपाईँलाई केही प्रश्नहरू उठाइदिइराखेका छन्। त्यसको बारेमा मैले जवाब दिने कुरा होइन, त्यसको बारेमा मैले चाहिँ हाम्रो सम्बन्धित ठाउँमा कुरा उठाउँला, तर त्यसको बारेमा उठाउने कुरा चाहिँ त्यसको चाहिँ एक्सन गर्ने कुरा प्रधानमन्त्रीमा हो।
तर पनि एउटा कुरा कस्तो हुन्छ भने अब सत्तापक्षीय सांसद भएको हिसाबले डट पेन लेख्दा लेख्दै मसिसक्यो भने त रिफिल त चेन्ज गर्नु पऱ्यो, लेख्दै लेख्दैन कामै गर्दैन भने त रिफिल त चेन्ज गर्नु पऱ्यो।
हामीले भनिसक्यौँ, हामी गुण र दोषको आधारमा हामी सत्तापक्षकै सांसद हो, हामी सार्वभौम, आफैमा सार्वभौम हो। संसदमा हामी सार्वभौम भएको कारणले सरकारले नराम्रो काम गर्यो भने या त्यसका विङ्सहरूले राम्रो काम गरेन भने हामी त्यसको विरोधमा उत्रिन्छौँ, किनकि हाम्रो अधिकारको कुरा हो।
अब के छ भने अब उदाहरणको लागि
यदि सरकारले राम्रो काम गर्यो भने त्यसको पक्षमा उत्रिन्छौँ।
हामी मानौँ न मोटरसाइकलमै ब्याट्री हुन्छ, ब्याट्रीले राम्रो काम गरेन भने चार्ज गर्नुपर्छ। अब चार्जै गर्न नसकिने गरेछ भने त चेन्जै गर्नुपर्छ। अहिलेका तपाईँहरूको मन्त्रीहरूलाई पनि अलिकति चार्ज चाहिँ आवश्यक हो कि क्या हो? काम त गर्न सक्ने नै मान्छे थिए।
अब मैले अघि पनि भने सबै मन्त्री त्यस्तो होइन, केही राम्रा मन्त्री पनि हुनुहुन्छ, केही मन्त्रीले राम्रो काम गर्नुभएका छैनन् भने जो जनताको आम गुनासो छन्, यो कुरा चाहिँ एक्सन लिने काम प्रधानमन्त्रीको।
तपाईँ त अब जनप्रतिनिधि, जनताको माझमा पनि पुग्नुहुन्छ, गाउँ गाउँमा पुग्नुहुन्छ। अहिले पनि तपाईँको चाहिँ धेरै समय त तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा त्यहाँका जनताहरूको गुनासो, दुःख, पीडा बुझ्नलाई तपाईँको समय धेरै खर्च हुन्छ। त्यो त हामी म त तपाईँको फेसबुक पनि हेरिराखेको हुन्छु, तपाईँ कहाँ कसरी के गरिरहनु भएको छ त्यो पनि मलाई थाहा छ। त्यो हिसाबले त तपाईँ त जनतासँग घुलमिल भएको जनताको नेता हो तपाईँ त। जनताले के के भन्छन्, जनताले के तपाईँबाट हुने अपेक्षाहरू त तपाईँ कति पुरा गर्न सक्नुहोला नसक्नुहोला, तपाईँसँग आफ्नै पनि सीमित स्रोत र साधन हुन्छ। सरकारले तपाईँलाई दिएको केही पैसा छ, त्यो पैसा तपाईँले बाँड्ने हो, त्योदेखि बाहेक तपाईँले भनेको पहल गरिदिने हो, हो नि, नीति निर्माण बनाउने गर्ने हो, तहमा बसेर काम गर्ने हो तपाईँले। तर जनताले सरकारबाट, केन्द्रको सरकारबाट, प्रदेशको सरकारबाट र स्थानीय तहको सरकारबाट गरेका आशा के थिए, ती आशा अहिले पुरा भएका छन् कि छैनन्? तपाईँले के पाउनु भएको छ? जनताले तपाईँलाई के प्रतिक्रिया दिनुभएको छ?
अहिलेसम्म सरकार चाहिँ तपाईँलाई एउटा कुरा के हो भने मैले एउटा टेलिभिजनमा पनि भनिहालेँ, तपाईँको आज चाहिँ नेपाल आजमा पनि भन्दैछु म, सरकार सङ्घीयताको मोडलमा गएको छ। सरकार तिनवटा छन्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। जनतालाई हामी बुझाउन सकेका छैनौँ कि छ कि छैनौँ, त्यसको बारेमा चाहिँ हामीमाथि प्रश्न उठिराखेको छ। प्रदेशले गर्नुपर्ने काम केन्द्रलाई देखाइदिएको हुन्छ, स्थानीय तहले गर्नुपर्ने काम प्रदेशलाई देखाइदिएको हुन्छ। त्यस्तो आफ्नो आफ्नो काम गर्नुपर्ने ठाउँमा सबैले केन्द्रीय सरकारलाई देखाएको कारण पनि केही कुराहरू कन्ट्राडिक्सनको कुरा हो। अब तर जनतासँग तल जाँदाखेरि त्यही कुरामा जनतासँग तल जाँदा नबुझेर पनि हो कि हामी बुझाउन नसकेर हो कि यो कुरा चाहिँ गर्नुपर्ने गाउँपालिकामा या नगरपालिकामा केन्द्रसँगै आशा गर्छन्, माग्नुपर्ने प्रदेशमा केन्द्रसँगै आशा गर्छन्। तसर्थ एउटा कुरा त्यहाँ पनि समस्या देखा परेका छन् सङ्घीयताको मोडलमा जाँदा। अर्को जनताले पाउनुपर्ने कैयौँ कुराहरू चाहिँ सरकारले काम अगाडि बढाइराख्दाखेरि यो सरकार भएको चाहिँ तपाईँलाई यो संविधानको कार्यान्वयन भएको कारणले चाहिँ सायद कानुन सबभन्दा महत्त्वपूर्ण कुरा हो। कानुन चाहिँ तपाईँलाई नयाँ पुरानो कानुन काम लागेन, नयाँ कानुन बनाउनुपर्छ। नयाँ कानुन भनेको संसद चल्नुपर्छ। संसदले नयाँ कानुन बनाएपछि मात्रै तपाईँलाई चाहिँ द्रुत गतिमा विकास हुने हो नि त, समाजको जनताको अपेक्षा पुरा हुने हो। तसर्थ केही कुराहरू सरकारले बढाइरहेका छन्। कानुन निर्माणको सवालमा चाहिँ धेरै कानुनहरू पनि बनाइसकेको छन्, बाँकी केही कानुनहरू चाहिँ अब यो अधिवेशनमा चाहिँ सुरुवात गरिराखेको छ जस्तो लाग्छ। अर्को चाहिँ जनताले पाउनुपर्ने केही कुराहरू भन्ने जस्तो सुविधा पाएका छैन, यो चाहिँ गुनासो पनि छन्। त्यही भएर सम्बन्धित निकायका मन्त्री साथीहरूले यदि राम्रो तरिकाले चासो दिनु भएन भने, यदि राम्रो तरिकाले चाहिँ गर्न सक्नु भएन भने जनताले तपाईँहरूप्रति चाहिँ प्रश्न चाहिँ गर्छ भन्ने चाहिँ भनिरहेको।
अब अहिले यति बेर के देखियो भने नेपाल सङ्घीयताभन्दा गयो, तर प्रदेशहरू निकममा भए। प्रदेश नम्बर 1 मा जहाँबाट तपाईँ पनि आउनुभयो त्यही एकबाट होइन, प्रदेश नम्बर 1 ले आफ्नो पहिलो आर्थिक वर्षको पहिलो 4 महिनासम्म त विकास बजेट 1 रुपियाँ पनि खर्च गर्न सकेन, 1 रुपियाँ पनि। के खर्च गरेर के भन्दाखेरि 4 महिनासम्म त्यहाँको सरकार, मुख्यमन्त्री, मन्त्रीहरूले तलब भत्ता मात्रै खाए, फोटो मात्रै खिचे, फेसबुकमा मात्रै राखे। विकास भनिकन विकासको नाममा 1 रुपियाँ पनि खर्च नगरिकन झन्डा हल्लाएर हिँड्न नैतिक हिसाबले मिल्छ होला त?
होइन, संरचना मैले भने कर्मचारी समायोजनको कुरा पनि थियो, कर्मचारी ऐनको कुराहरू पनि थियो, कानुन बनाउने कुरामा पनि केही समस्या। पहिलो पल्ट चाहिँ सङ्घीयताको कार्यान्वयन गरिरहेका छौँ।
नाम र सदरमुकाम त जुराउन सकेनन्।
अनि तसर्थ यी समस्याहरूले गर्दा पनि अहिलेका प्रदेशका मन्त्री, मुख्यमन्त्री या प्रदेशका सांसदहरू या प्रदेशका निकायहरू अलिकति चाहिँ प्रभावकारी रूपमा काम गर्न सक्नु भएन होला, सकेनन्। मलाई अब विश्वास के छ भने कार्यान्वयन हुँदैछ, अब द्रुत गतिमा चाहिँ एकदम हामी नयाँ पिरियडमा थियौँ, नयाँ प्रक्रियामा थियौँ, नयाँ सिस्टममा चाहिँ लागू गर्न कारणले त्यो हुन सकेन। हामी तुरन्त रिजल्ट नखोजौँ। मलाई विश्वास छ के भने सबैले काम पाउँछन्, सबै निकायले काम पाउँछन्। अब कर्मचारी समायोजन भइसकेपछि त्यसको चाहिँ एउटा व्यवस्थापन पनि राम्रो तरिकाले भइसक्छ। त्यो व्यवस्थापन भइसकेपछि आफ्ना विङ्सहरू, आफ्ना चाहिँ निकायहरू चाहिँ एउटा फुलफिल हुन्छ, त्यसपछि कामहरू अगाडि बढ्छ। जहाँसम्म प्रदेश नम्बर 1 का चाहिँ मन्त्रीहरू, त्यहाँको मुख्यमन्त्री, मलाई के लाग्छ भने त्यहाँको मुख्यमन्त्री त एउटा अनुभवी पनि मान्छे हो। मुख्यमन्त्री चाहिँ एउटा चाहिँ गर्न सक्ने अर्थात् युवा नेता पनि भएको कारणले उहाँ पहिले पनि मन्त्री हुँदा राम्रै काम गर्नुभएको थियो जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर हामी सांसदमा, पार्लियामेन्टमा सँगै थियौँ। तसर्थ उहाँ जुन तरिकाले आफूसँग सोच भिजन राम्रो हुँदाहुँदै पनि अहिलेको चाहिँ संरचनाले गर्दा केही संरचना हुन्छ नि, कर्मचारी खटिने, त्यसपछि कार्यालयहरू स्थापना गर्ने, अन्य निकायहरू बनाउनु पर्ने, त्यहाँ नभएको कारण त्यस्तो देखा परे। तर उहाँ चाहिँ अलिकति युवा भएको कारण पर्फेक्टै हुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँ त प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ होइन, अब केन्द्रीय संसद हो त्यो भनेको हाम्रो नेपालको त्यो पनि सबैभन्दा बढी पावरफुल तल्लो सदन हो होइन। अब त्यो सदनमा तपाईँहरू अब आम नेपाली जनताले चाहिँ कस्तो महसुस गरिरहेछन् भने वर्तमान सरकारप्रति यो सरकारका प्रधानमन्त्री धेरै बोल्छन्, काम कम गर्छन्, मिति नै तोकेर पानी जहाजको टिकट काट्न तयार हुनु भन्छन्, त्यो टिकट काट्ने मिति पनि जान्छ तर पानी जहाज आउँदैन, रेलका कुरा त्यस्तै छन्, विकास र समृद्धिका कुरा त्यस्तै सपनाहरू बाँड्नुहुन्छ, तर उहाँको काम चाहिँ उहाँले गर्नुहुन्न, आफूसँग समय थोरै छ भन्नुहुन्छ, तर सबभन्दा बढी समयको दुरुपयोग आफै गर्नुहुन्छ भनेर जनतामा त्यो खालको इम्प्रेसन परेको छ।
होइन होइन होइन
तपाईँहरू जनप्रतिनिधिमा चाहिँ कस्तो इम्प्रेसन परेको छ वर्तमान सरकारप्रति?
होइन होइन, एउटा हाम्रो श्रद्धेय अध्यक्ष, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष उहाँ, नेकपाको हाम्रो श्रद्धेय अध्यक्ष कमरेड सम्मान्य प्रधानमन्त्रीज्यू कमरेड केपी ओलीज्यू, जुन तरिकाको उहाँको भिजन र दृष्टिकोण छ, वास्तवमा उहाँको सपना जुन तरिकाको छ, नेता जुन तरिकाले हामी पाइराखेका छौँ, हाम्रो पार्टीको अध्यक्ष उहाँको चान्चुने भिजन चाहिँ छैन है।
त्यो अध्यक्ष त हो उहाँ।
हामी सपना देख्नु पनि एउटा ठुलो कुरा हो। उहाँ रेल ल्याउने सपना देख्नुहुन्छ, एउटा प्रधानमन्त्री नीति निर्माणको कुरा हो नि, उहाँ पानी जहाज सपना देख्नुहुन्छ। तर एउटा कुरा कुनै प्रधानमन्त्री या कुनै पार्टीका नेताले तत्कालीन हेर्नुहुन्न, हाम्रै पार्टीका श्रद्धेय अध्यक्षहरूले हेर्नुहुन्छ। हाम्रो पार्टीका श्रद्धेय दुई अध्यक्ष कमरेड केपी ओली सामान्य प्रधानमन्त्रीज्यूले, कमरेड प्रचण्डले हेर्नुहुन्छ यस्तो सपनाहरू, यो देशमा के केही गर्न सकिन्छ भनेर। अनि सपना भनेको तपाईँलाई चाहिँ रातारात पुरा हुने होइन, त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ सुरुवात गर्नु, निकायहरू संरचना गर्नुपर्छ। अहिले आज हेर्नुहोस् त, हामीले हेर्न सक्छौँ नि, त्यसको चाहिँ विभिन्न निकायहरू हेर्न सक्छौँ। उहाँले सपना देखाएका अहिले सबै द्रुत गतिमा अगाडि बढिरहेको छ। फास्ट ट्र्याकको कुरा हुनसक्छ, राष्ट्रिय गौरवको कुराहरू हुनसक्छ, यो देशमा चाहिँ तपाईँ विद्युतको कुराहरू हेर्न सक्नुहुन्छ, अन्य धेरै विषयवस्तु चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि नयाँ युङ्स तरिकाले नयाँ खोजी र अनुसन्धानतिर गइसकेको छ। तर रातारात अमेरिकाको मोडल आजै भइहाल्ने भन्ने होइन, किनभने हामी नयाँ संरचनामा छौँ। त्यस्ता हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी ओली सामान्य प्रधानमन्त्रीज्यू, उहाँले जो सपना, उहाँले जो तरिकाले दिन रात लागिराख्नु भएको छ, त्यो त्यतिको चाहिँ नेता पाउन गाह्रो छ। केही साथीहरू, प्रतिपक्ष साथीहरू, केहीका आफूलाई मन नपरेका मान्छे हुन्छ नि कहिलेकाहीँ चाहिँ त्यसमध्येमा हाम्रै श्रद्धेय पार्टीको अध्यक्षलाई आलोचनात्मक गर्ने मान्छेहरू हुन्छन्, ती चाहिँ खालि उखान टुक्का धेरै बोल्नुहुन्छ, केही गर्नुहुन्न भन्ने आरोप मात्रै हो, ती मिथ्याहरू। किनभने अब प्रतिपक्षका साथीहरू चाहिँ दङदङ्गी छ कि यदि साँच्चीको चाहिँ प्रधानमन्त्रीले देखेका सपनाहरू साकार भयो भने त हामी पचासौँ वर्ष यो देशमा शासन गर्न सक्दैनौँ भन्ने सपना देख्न पाउँदैनौँ भन्ने किसिमको उहाँहरूप्रति चाहिँ एक किसिमको शङ्का उपशङ्का चाहिँ भएको कारणले पनि त्यस्तो आलोचना हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई गरिराख्नु भएको छ।
अब जाँदा जाँदै आफ्नो क्षेत्रका मतदाताहरूलाई अनि यो सरकारप्रति आशावादी भइरहन तपाईँको जुन अहिलेको भावना आयो त्यो सम्बन्धमा भन्नुपर्ने केही कुरा भए प्लिज।
पहिलो त आज अङ्ग्रेजी वर्ष नयाँ वर्ष होस्, त्यसको निम्ति सबैलाई, सम्पूर्ण नेपालीलाई, विदेशमा रहने, नेपालमा रहने मेरो क्षेत्रका जनताहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको चाहिँ स्वास्थ्यमा, तपाईँहरूको दीर्घायुमा, तपाईँको सबै समृद्धिको कुरामा चाहिँ अगाडि बढोस् भनेर कामना गर्न चाहन्छु। र केही कुराहरू मेरो व्यक्तिगत सबै नेगेटिभ तरिकाले नसोचौँ। नेगेटिभ सबैभन्दा ठुलो कुरा होइन, कहिलेकाहीँ पोजिटिभ थिङ्किङ पनि गरौँ। र हामी हाम्रो कार्यान्वयन बोलेर मात्र होइन, अब आफ्नो काम र कर्तव्य र बोधलाई जिम्मेवारी सबै निकायका द्रुत गतिमा काम गरौँ, यही कुराहरू छन्।
हुन्छ, समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद, मेरा विचार राख्न दिनुभयो। नेपाल आजबाट तपाईँको चाहिँ युनिटलाई पनि।